नमस्कार, म बालकृष्ण शर्मा वार रुममा तपाईँलाई स्वागत छ। जीवनमा मानिस सधैँ सङ्घर्षरत रहेको हुन्छ। अझ उसले पैसा कमाउन लगायतमा धेरै समय खर्चिएको हामीले देखिरहेका हुन्छौँ। मान्छे आर्थिक स्रोत आम्दानी गर्नका लागि सकारात्मक होस् या नकारात्मक काम गर्न पनि प्रेरित हुन्छ। तर जिन्दगी सहज कसरी बनाउने भन्ने धेरै मानिसहरूका लागि आवश्यक वस्तु हो। तर मानिसहरू जीवनलाई सहज रूपमा नबुझ्दा कठिनपूर्ण यात्रा पनि गरिरहेका हुन्छन्। आज हामी प्रेम, जीवन र सङ्घर्ष सँगसँगै सम्पत्ति के हो भन्ने विषयमा चर्चा गर्छौँ। जीवनका विभिन्न आयामहरूका विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ लेखक, मेडिटेटर सुरेश बस्नेत। उहाँ ब्यालेन्स इन्भेस्टमेन्ट कम्पनीका संस्थापक पनि हुनुहुन्छ, पोर्टफोलियो म्यानेजर पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूमा सल्लाहकारको रूपमा काम गरिराख्नु भएको छ। उहाँ अमेरिकामा बस्नुहुन्छ। नेपाल आएको सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै हजुर।
आराम हुनुहुन्छ? कति भयो नेपाल आएको?
म खास आएको 2 हप्ताको लागि हो, तर काम नसकिएको भएर म अहिले कति 5 हप्ता जति भयो म यहाँ बसिरहेको।
अब अमेरिकामा तपाईँले एउटा कम्पनी बनाउनु भएको छ जसको संस्थापक पनि हुनुहुन्छ तपाईँ, ब्यालेन्स इन्भेस्टमेन्ट कम्पनी।
हजुर
यसको खास चाहिँ के हो? नेपालीमा अब सन्तुलित लगानी कम्पनी भन्ने हुँदो रहेछ। यो कम्पनीको खास उद्देश्य चाहिँ के हो?
हजुर। जुन बेला मैले कम्पनी सुरु गर्ने भनेर विचार गरेको थिएँ 2012मा, त्यतिखेर मलाई के कुराको याद आइरहेको थियो भन्दाखेरि कम्पनीको नाम के राख्दा जुन हामीले गर्ने कामको पनि त्यसको पनि अर्थ लागोस् है। त्यसमा के भयो भन्दाखेरि मैले विचार गरेको मान्छेहरू किन खुसी छन्, मेरो क्लाइन्टहरू सबै तपाईँको मिलिनियर मान्छे मात्रै थिए मेरो क्लाइन्टहरू अमेरिकामा, मोस्टली व्हाइट अमेरिकन्स अनि सर्टेन पर्सेन्ट एसियन, मोस्टली मेरो 90% व्हाइट अमेरिकन क्लाइन्ट्स। त्यसमा के पाइयो भन्दाखेरि मान्छेहरू मिलिनियर भएर प्रोफेसनल क्यारियरमा भेरी सक्सेसफुल भए पनि किन उनीहरू त्यति सेटिस्फ्याक्ट छैनन् भन्ने कुरामा मलाई एकदमै क्युरियोसिटी भएको थियो। त्यही प्रोसेसमा मैले के सिकाएँ, के थाहा पाएँ भन्दाखेरि यो मेन कारण मान्छे अनह्याप्पी हुनुको कारण के रहेछ भन्दाखेरि ब्यालेन्स लाइफ नभएको कारणले गर्दा। किन ब्यालेन्स लाइफमा प्रायः गरेर 5वटा कुराहरू हुन्छ होइन, त्यसमा कुनै पनि कुराहरू मिस भयो भने त त्यसले त असन्तुष्टि दिन्छ नि त। त्यही कुरा किन एउटा कुनै परिवारले एउटैमा मात्रै बढी फोकस गरेको हुन्छ, कुनैले अर्कोमा फोकस गरेको हुन्छ। त्यो ब्यालेन्स नभएको कारणले न त परिवार ह्याप्पी हुन्छन्, न त छोराछोरी ह्याप्पी हुन्छन्, न त श्रीमती ह्याप्पी हुन्छ, न त श्रीमान ह्याप्पी छन्। तिनीहरू ओन वे जुन सेटिस्फ्याक्सन हुनुपर्ने त्यो पाइएको कम पाइएको देखियो।
त्यसकारण
त्यसकारण हामीले यो ब्यालेन्स लाइफ इन्भेस्टमेन्टको पर्पज के हो भन्दाखेरि त्यसलाई उनीहरूलाई कसरी हामीले हेल्प गर्न सकिन्छ ताकि उनीहरूको लाइफ ब्यालेन्स होस् बढी। अनि कसरी हुन्छ भन्ने हामीले कसरी पायौँ भन्दाखेरि उनको हामीले भित्रको समस्या बुझ्न सक्नु पर्यो।
के छ भित्री कुरा के छ?
उनीहरूलाई भित्री कुरा के छ होइन, हामीसँग आउँदाखेरि त उहाँहरू पैसा कसरी धेरै बन्न सक्छ, हाम्रो काम त पैसा बनाउने पोर्टफोलियो म्यानेजमेन्ट पनि हो होइन। उहाँहरूको काम त के भन्दाखेरि मलाई धेरै पैसा कसरी बनाउनु पर्यो, छिटो पैसा कसरी बनाउनु पर्यो भनेर आउनुहुन्छ नि त बढी मान्छेहरू। उहाँहरूको सोचाइ नै त्यस्तै हुन्छ, सबै ह्युमनको त्यो हो। तर कति पैसा चाहिने हो त भन्दा उहाँलाई त्यसको आन्सर छैन। धेरै पैसा त चाहियो,
मलाई यति भए पैसा पुग्छ भन्ने छैन।
आन्सर छैन भने त अब कति हो कति हो है, अब त्यसलाई अब कसरी डिफाइन गर्ने, कति चाहिँ।
यति तर मान्छे फेरि सर, जस्तो तपाईँले कम्पनी नै यही नाममा बनाउनु भयो, तर मान्छे सधैँ पैसाकै पछि दौडिरहेछ।
हजुर हजुर।
यसको कारण चाहिँ के?
पछि दौड्नुमा के भन्दाखेरि मान्छेलाई कुनै कुराको मिसिङ हुन्छ भित्र है। कसैलाई त्यो मायाको मिसिङ होला, कसैलाई तपाईँको रिलेसनसिपको कुनै पनि रिलेसनसिपको मिसिङ होला, कसैलाई तपाईँको भोकको मिसिङ होला, खाना नपाएर राम्ररी, कसैलाई होला तपाईँको अरू कुराको मिसिङ होला।
अब के पैसा भनेको त एउटा अब्जेक्ट हो नि त, होइन?
वस्तु।
वस्तु, एउटा वस्तु पैसा भनेको त। पहिला हाम्रो म सानो सानो हुँदा हजुरबुवाहरूले सबै यो के अरे चाँदीको सिक्का र सुनको सिक्काको हाम्रो पैसा थियो नि त, त्यो त खाने चिज त होइन, होइन? यो त एक्सचेन्ज गर्ने हो, पैसा दिएपछि सामान पाइन्छ। तर मान्छेहरूको के हुन्छ भन्दाखेरि फोकसै पैसै कमाउनु भन्नेतिर बढी भएको हुन्छ, तर किन पैसा कमाउने भन्ने चाहिँ क्लियरिफिकेसन भएको हुँदैन,
व्यक्तिगत आपूर्ति व्यवस्थापन गर्नका लागि मान्छे सोच्ने त्यही हो नि।
हुँदैन। यस, त्यो हो। तर त्यसमा पनि अब कति चाहिन्छ, के चाहिन्छ, तर व्यवस्थान पर्नेले अब तपाईँलाई एउटा गाडी किन्ने हो होइन, टोयोटा भयो गाडी है, त्यसले पुग्यो। अब तपाईँलाई चाहियो लेक्सस चाहियो, BMW चाहियो, त्यसपछि गाडी के के चाहियो, के के चाहियो होइन। अब गाडीले नि सुख दिने भए त तपाईँ टोयोटाले नि दिन्थ्यो नि त, प्रब्लम त टोयोटासँग त होइन त, हो होइन? भने त गाडीको त्यो लिमिटेसन कहिले पनि सकिन्न कि। तपाईँको हेलिकप्टर, प्राइभेट हेलिकप्टर भयो भने त्यसपछि अर्को खोज्दै हुनुहुन्छ कि होइन। भनेपछि त तपाईँको सेटिस्फ्याक्सन त भएन। भनेपछि के भन्दाखेरि हामीले पत्ता लगाउनु पर्ने कुरा के हो भन्दाखेरि मैले सबै बुझ्दा एक्सपिरियन्सको आधारमा होइन, आफू पनि म मेडिटेटर भएको हिसाबले भित्र शान्ति कसरी पाउँछ त्यहीमा फोकस गर्नुपर्छ।
मानिसले आफू कसरी खुसी हुने,
भित्र शान्ति, यस,
तर त्यो देखिँदैन फेरि सम्भावना। अब जस्तो तपाईँको कुरामा मैले तपाईँको कतै एउटा लेख पढ्दै थिएँ, तपाईँ गुल्मी जिल्लामा जन्मिनु भएको, गुल्मीमा तपाईँको हजुरबुवा धनी नै हुनुहुन्थ्यो, त्यहाँ दिएको पैसावाले जो सापटी दिएको, ऋण दिएको अथवा त्यो वस्तु पनि कहिलेकाहीँ उनीहरूले नदिएपछि पनि ती पानाहरू जलाउनुहुन्थ्यो भन्ने खालको तपाईँले एउटा स्टोरी लेख्नु भएको छ।
हजुर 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 हजुर, त्यतिखेर
तपाईँलाई पनि पैसा चाहियो जसका कारण अमेरिका जानुभयो भन्यो भनेपछि के भन्नुहुन्छ?
पैसा त हामी सबैलाई चाहिन्छ। अब हाम्रो मन्दिरमा बस्ने पुजारीलाई पनि चाहियो, मोनेस्ट्रीमा बस्ने मङ्कलाई पनि चाहियो, किन्नु त बेसी कुराहरू त चाहियो होइन। त्यो भएन त हामी सर्भाइभै गर्न सक्दैनौँ नि त अहिलेको वर्ल्डमा। त्यो हामी सबैलाई चाहिन्छ। अब सर्टेन एमाउन्ट अफ मनी भइसकेपछि त्यसको मतलब चाहिँ पैसा नकमाउने भन्ने होइन कि त्यो मनीकोमा इमोसनल अट्याचमेन्ट हुनु भएन होइन। जब तपाईँलाई इमोसनल अट्याचमेन्ट मनीसँग हुन्छ then you cannot separate. Job separate तपाईँले गर्न सक्नुहुन्न भने तपाईँको लाइफ र मनी भनेको एउटै भयो होइन। भनेपछि त तपाईँ त it's a big problem है। जो मान्छे जहिले पनि पछिको पैसाको मात्रै पछि दौड्छ भने त्यसलाई तपाईँले बुझ्नुहोस् कि त्यसलाई भित्र शान्ति छैन, त्यसलाई केही नपुगेको छ। तर त्यसलाई नपुगेको के हो भन्ने चाहिँ अब उसले पनि त्यसलाई पनि थाहा हुँदैन कि
मलाई के पुगेको छ थाहा छैन।
छैन।
तर यहाँ यसो भन्दै गर्दा हामीले पढ्दै गर्दा वाद विवाद, वक्तृत्व कला योमा भाग लिँदै गर्दाखेरि धन ठुलो कि विद्या ठुलो भन्ने खालका बहस चल्थ्यो कि।
एकदम।
अब यसमा के भन्नुहुन्छ?
धन ठुलो कि विद्या ठुलो भन्ने बहसमा एक हिसाबले दुइटै ठुला छन्, तर त्यसमा अल्टिमेटली आफ्नो भ्याल्यु के हो, भित्रको आफ्नो भ्याल्यु के हो, त्यो सबभन्दा पहिला थाहा भएन भने कुन इम्पोर्टेन्ट भन्ने नै थाहा हुँदैन कि है। अब जस्तै फर इक्जाम्पल मेरो बुवाको कथा गुल्मी जिल्लामा मेरो हजुरबुवा चाहिँ त्यतिखेर एकदमै धनी मान्छे, महाजन कहलिनु भएको। हामी उहाँ मेरो बुवा हजुरबुवा शिलङमा गएर बिजनेस गरेर त्यहीँ महाजन भएर अनि गुल्मी फर्केर पनि महाजनै मेन्टेन गर्नुभयो होइन। हामीसँग सुन चाँदी भनेको त धेरै नै थियो त्यतिखेर है। अनि मेरो बुवा पनि 20देखि 28 वर्षको उमेरभित्र धेरै नै सक्सेसफुल हुनुहुन्थ्यो, तर त्यो सक्सेसले उहाँलाई ह्याप्पी गराउन सकेन, पैसाले मात्रै सक्छ ह्याप्पी गराउन सकेन, छ शान्ति भएन भित्र होइन।
सम्पत्ति छ तर खुसी दिन सकेन।
त्यो कारणले उहाँ समाजसेवामा लाग्नुभयो है। अनि समाजसेवामा लागिसकेपछि उहाँ धेरै ह्याप्पी हुनुभयो। भने त उहाँले के गर्नु भन्दा आफूसँग भएको सम्पत्तिलाई त्यसलाई युज गरेर आफ्नो लाइफको पर्पसलाई चाहिँ सेटिस्फाई गर्नुभयो कि खास चाहिँ होइन। एक पैसा घुस पनि खानु भएन कहिले जिन्दगीमा, कसैले भन्न सक्दैन कि एक पैसाको घुस पनि खानु भएन, अनि अरूलाई कसैलाई मार्नु पनि भएन। जहिले पनि समाजसेवा लाग्नुभयो, त्यसैले गर्दा उहाँ धेरै धेरै ह्याप्पी हुनुहुन्थ्यो। उहाँ मेरो बुवा यस्तो मान्छे कि त्यो टाइमको लागि चाहिँ एकदमै डिप थिङ्कर, भिजनरी, हामी जुन भिजनरी भन्छौँ नि, मेरो बुवा एकदमै ठुलो भिजनरी मान्छे हो कि जुन कुरा धेरै मान्छेलाई थाहा छैन। त्यो बेलामा हाम्रो मोटरबाट आउने भन्ने त सम्भवै थिएन गुल्मीमा, पहाडै पहाड, कहाँबाट मोटरबाट आउने है। त्यो बेलामा 2036 सालमा यहाँ आएर धर्ना टेकेर अनि ओभरसियर त्यतिखेर त इन्जिनियर भनेर त ठुलो थियो, ओभरसियरलाई लिएर गएर त्यतिखेर हाम्रो एयरपोर्ट कसरी बनाउन सकिन्छ भनेर सुरु गरेको त्यतिखेर आइडिया। त्यति बेलामा मान्छेलाई त्यहीँ राखेर त्यसमा मैले पनि हेल्प गरेको थिएँ। अनि बल्ल त्यति बेला स्टार्ट गरेको मेरो बुवाले गरेको भिजन बल्ल अहिले 5-6 वर्ष पहिला बल्ल पूर्ति भयो है। त्यसले गर्दा के भन्दाखेरि उहाँको पर्पस के थियो भन्दाखेरि कम्युनिटीलाई हेल्प गर्ने। त त्यो शान्ति पाउनु ठिक छ, पैसाले हेल्प गरे हो नि त मेरो बुवालाई, होइन, पैसाले हेल्प गरे हो, किन हामी गरिब भएको भए त सम्भवै थिएन। त्यही भएर मान्छेहरूले पैसा भनेको तपाईँको लाइफको पर्पस होइन, त्यो बुझ्नु पऱ्यो कि।
तपाईँले असन्तुलनको लागत मैले सफल कार्यकारीहरूलाई तनावबाट हृदयघात भएको देखेको छु। मैले उद्यमीहरूले लाखौँ डलरको व्यवसाय गर्न गरेको देखेको छु, जबकि उनीहरूको विवाह ध्वस्त भएको छ। सँगसँगै मैले पर्याप्त बचत भएका अवकाश प्राप्तहरूलाई परामर्श दिएको छु, जसले उद्देश्यहीन र निराश महसुस गरे। समस्या पैसा होइन, यो यससँग हाम्रो सम्बन्ध हो भनेर तपाईँले उल्लेख गर्नुभएको रहेछ कि यसको मतलब?
यसको मतलब के हो भन्दाखेरि पैसा नराम्रो होइन, होइन, हामी जति पैसा भए पनि ठिक छ, हाम्रो बिजनेसम्यानहरूले त पैसा कमाउनु पर्छ होइन, त्यो भयो भने त हाम्रो इकोनोमी नै चल्दैन नि त। तर हाम्रो पैसासँग कस्तो खालको रिलेसनसिप छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यसैले मान्छेलाई राम्रो पनि बनाउँछ, त्यसैले नराम्रो पनि बनाउँछ, त्यसैले मान्छेलाई शान्ति दिन्छ, त्यसैले मान्छेलाई अशान्ति दिन्छ। किन लाइफको पर्पस के हो भन्ने आफूलाई थाहा भएपछि तर पैसाले हेल्प गर्छ नि त त्यो पूर्ति गर्नलाई, तर लाइफको पर्पसै मनी मात्रै बनाउने हो भने त त्यो सेटिस्फ्याक्सन त भएन। भने त त्यसो हरेक दिन चाहिँ एकाउन्टमा कति चाहिँ पैसा छ भने ए पैसा बढेछ है,
थोरै भयो भने बढेछ है, अनि घट्यो भने फेरि घट्यो भने चिन्ता भयो, अब मेरो ब्यालेन्स यति कम भइसक्यो, अब त्यति पुर्याउनलाई के गर्ने भन्ने हो नि त।
त्यो पर्पस भयो त के ह्याप्पी भयो त, चिन्ता भयो, चिन्ता भयो। ल हेर्नुहोस् है, अब एकदम अब हेर्नुहोस् है, त्यही तपाईँले भने एकदमै ठिक है। अब हेर्नुहोस्, पैसा बढ्यो खुसी भयो है, पैसा घट्यो दुखी भयो नि त, होइन। अब हेर्नुहोस् पैसाको रिलेसनसिप है। अब तपाईँको पैसा बढ्यो भनेको के भन्दाखेरि तपाईँको इमोसनल अट्याचमेन्ट भयो हो क्या त्यो। त्यो भएर मान्छेले सुगर खाँदाखेरि ह्याप्पी हुने होइन, अब सुगर नपाउँदाखेरि दुःख पाउने, त्यो हो नि त खास त, त्यो केमिकल रियाक्सन हो नि त होइन। त्यसले गर्दाखेरि जो मान्छेसँग एकदम राम्रो पैसासँग राम्रो रिलेसनसिप छ नि, त्यो मान्छे थोरै पैसा कमाएर खुसी हुने त हुँदैन नि त। पैसा थोरै घटेर पनि दुःख हुने होइन, किन पैसा त उसको पर्पस होइन नि त। पैसाले चाहिँ अरू कुरा उपलब्ध होस् हो नि त्यो पर्पस। त्यसले गर्दाखेरि एट्याचमेन्ट जब पैसामा एकदम क्लोजली हुन्छ, त्यो मान्छेलाई शान्ति पाउन गाह्रो हुन्छ।
अब मान्छे खुसी के कारणले हुन्छ त?
खुसी एउटा त रुट इस्यु के हो भन्ने पत्ता लगाउनु पर्यो खुसीको लागि होइन। कुनै कुनै मान्छेको फरक हुन्छ, इस्यु चाहिँ फरक हुनसक्छ कि सब्जेक्ट म्याटर चाहिँ फरक हुनसक्छ। कसैको ल मेरो छोराछोरीसँग पनि सम्बन्ध भएन, कुरै भएको छैन, कुरा बोलचालै बन्द भयो भन्न सक्छन् होइन, त्यसले दुःख भएको हुन्छ नि त भित्र एकदमै। कसैले चाहिँ सासू ससुरासँग सम्बन्ध छैन भनेर बुवाले दुःख पाएको हुन्छ है। कसैले फेरि अब मैले पैसा कमाउनु पर्ने थियो, यति मेरो प्रमोसनमा यति पैसा बढ्नु थियो बढेन भन्ने हुन्छ होइन। अनि कसैलाई हेल्थको प्रब्लम हुन्छ। यी जे जे भए पनि अल्टिमेटली हामीलाई पिस चाहिँ कुरा के पाइयो भन्दा मेरो आफ्नो एक्सपिरियन्समा मसँग मैले गरेको मेरो क्लाइन्ट्सहरू मान्छेहरूसँग गरेको मेरो अनुभवमा के पाइयो भन्दाखेरि तपाईँको रिलेसनसिप राम्रो छ भने तपाईँलाई पिस बढी मिल्छ।
त्यसको मतलब के हो भन्दाखेरि हामी त सोसल एनिमल हो नि त, होइन?
हो, सामाजिक प्राणी।
हामीले तपाईँसँग हाम्रो कुनै पनि मान्छेसँग इन्टरेक्सन नगर्नुहोस् 5 दिन, एक्लै मात्रै बस्नुहोस्, तपाईँको के हुन्छ हालत है? भनेको त हामीलाई रिलेसनसिप चाहियो हो त। त्यो फ्रेन्डसिप पनि हुनसक्छ, त्यो श्रीमान श्रीमतीको रिलेसनसिप पनि हुनसक्छ, छोराछोरी आमा बाउ जे भए पनि रिलेसनसिप त हो नि आखिर त है। त्यो फरक फरक खालको हाम्रो सेटिस्फ्याक्सन गर्ने हो फरक रिलेसनसिपले। त्यसले त मान्छेको रिलेसनसिप राम्रो छैन, घरमा आउँदा कुनै मान्छे कुरा गर्ने मान्छे छैन राम्ररी, अब श्रीमान श्रीमती घरमा आएर राम्ररी बोल्दैनन्, एकअर्कामा कम्युनिकेसन राम्रो छैन भयो, त्यो हुने बित्तिकै भित्र अशान्ति हुन्छ क्या मान्छेलाई। पहिलो कुरो त त्यो फिक्स गर्नु पर्यो,
आफू केमा
अशान्ति कमी छौँ त्यसलाई ठिक हुन्छ।
कमी छौँ र त्यो के गर्दा ठिक हुन्छ,
त्यो पैसाले दिने, पैसाले त्यो मान्छेको सन्तुष्टि के हुन्छ भने ए ठिकै छ यो श्रीमतीलाई त्यति ठिक अनह्याप्पी छ अथवा श्रीमान अनह्याप्पी छ, यसलाई चाहिँ ल ठिकै छ नि त कार किनिदिउँ भन्ने हुन्छ कसैको सोच। तपाईँको त्यो रिलेसनसिपलाई कार किनिदिएर उसलाई टेम्पोररी मात्रै सल्युसन हो। हेर्नुहोस्
दिगो जाँदैन।
कहाँबाट जान्छ? उसले खोजेको त तपाईँसँग क्वालिटी टाइम हो, श्रीमतीले तपाईँसँग खोलेको क्वालिटी टाइम हो। हेर्नुहोस् है, उसलाई तपाईँको टाइम चाहियो, उसलाई कार चाहियो होइन। तपाईँको माया, तपाईँको रिलेसनसिप, तपाईँको एफेक्सन उसले कहीँबाट पनि पाउन सक्दैन। तपाईँले टाइम दिनुभयो भने त्यसको सल्युसन केही पनि छैन। भनेपछि त्यो कुरा बुझेन भने त त्यसको प्रब्लम सल्भ त कहिले भयो? कहिले पनि हुन्न।
अब यो पारिवारिक सुख तपाईँले एउटा तिनवटा चिजमा डिभाइड गरेको मैले देखेँ।
हो
एउटा आध्यात्मिकता, यसको मतलब यसले के हुन्छ, सुख ल्याउँछ,
अह अह यस।
यसको चर्चा।
त्यसमा के छ भन्दा त्यो मेरो आफ्नै एक्सपिरियन्सबाट भनेको मैले है, अनि अरूको पनि मैले देखाएको छु धेरैको। म 30 वर्षभन्दा बढी नै होला अहिले मैले विपासना मेडिटेसन गरिरहेको रेगुलरली, त्यो बाहेक अरू पनि मैले प्र्याक्टिसहरू गरिरहेको छु। त्यसमा के पाएँ भन्दाखेरि पहिले दुई किसिमबाट हामीले सुख पाउन सकिन्छ, दुवै किसिमबाट पनि पाउन सकिन्छ, एक एकबाट पनि पाउन सकियो त्यो होइन। अब मेरो एक्जाम्पलमा मैले सुख पाएको भनेको मेडिटेसनको थ्रुबाट। मेडिटेसनबाट मलाई के भयो भन्दाखेरि मेडिटेसन भनेको त एकदमै आफैलाई आफूलाई चिन्ने हो कि
म को हुँ?
म को हुँ। मेडिटेसन भनेको तपाईँ बाहिर जाने होइन, तपाईँ भित्र जाने हो के है। जब मैले म आफैलाई चिन्दैन भने अरूलाई कसरी चिन्न सक्छु? त्यहीले गर्दाखेरि मेडिटेसनले बिस्तारै बिस्तारै गएर आफूलाई चिन्न सके थाहा परेपछि त हामी रियल ह्युमन भनेको के हो, हाम्रा आवश्यकताहरू के छन्, हामीलाई के कुराले सफरिङ गर्छ, दुःख दिन्छ, त्यो भन्ने अन्डरस्ट्यान्डिङ भयो नि त। अनि त्यसपछि ए ह्युमन लाइफमा यो कुरा त हुन्छ हुन्छ भनेपछि त त्यसको किन चिन्ता गर्ने होइन? त्यो हुन्छ।
यो भोग्नै पर्छ,
तपाईँ त्यो सब
यो भोग्नै पर्छ, त्यसकारण चिन्तित किन हुने?
किन
तर त्यो भन्दा भन्दै पनि भोगेका चिजमा चाहिँ फेरि मान्छे चिन्तित त हुन्छ नि फेरि।
हुन्छ नि, त्यो त नेचुरल हो, नेचुरल हुनु पनि पर्छ
तर यहाँनिर भन्दै गर्दा जस्तो मान्छेहरू के भन्छन् भने सम्झाउन सजिलो छ तर आफूलाई भोगेपछि गाह्रो हुन्छ भन्छन् कि फेरि।
एकदम। यस, एकदम एकदम त्यो त ठिक हो, ठिक हो। त्यसले गर्दाखेरि त्यही भएर रेगुलर प्र्याक्टिस चाहिने कारण त्यो हो। यो आध्यात्मिकता भनेको तपाईँ थ्योरी किताबमा पढेर टिभीमा हेरेर गफ गरेर हुने कुरा होइन। धेरै मान्छेहरूले आवर्स our घन्टौँ घन्टामा कुरा गर्नुहुन्छ होइन, त्यसको कुनै फाइदा छैन। हेर्नुहोस्, तपाईँ फाइदा लिनु छ भने बस्नु, सिट डाउन, सुकल्टीमा बस्नुहोस्, चाकले मार्नुहोस्, ध्यान गर्नुहोस्। चिया खाँदाखेरि गफ गरेर तपाईँको सल्युसन आउँदैन। किन त्यो चिया खाएर गफ खाएर तपाईँ भित्र जाने त होइन नि त, बाहिर जाने हो नि।
डिस्टर्ब कतैबाट नहोस्।
तपाईँ चिया खाएर कुरा गर्ने भने त तपाईँ बाहिर हो, बाहिर हो, बाहिर त बाहिर गर्दा तपाईँलाई सल्युसन छैन भने त भित्रै जानुपर्छ। त्यसको लागि त ध्यानै हो, क्वाइट, एकदम पेसेन्ट। पेसेन्ट सिकियो मेडिटेसनमा अर्को ठुलो सिक्ने भनेको पेसेन्ट हो के, धैर्यता। तपाईँ एक घन्टा बस्नुहोस् नचलिकन सक्नुहुन्छ कि नै?
ट्राई गर्नुहोस् आज गएर। अनि तपाईँले मलाई भोलि भन्नुहोस्, मान्छेले भन्छन् कि यो ध्यान गर्ने मान्छेहरू चाहिँ अल्छी हुन्छन्, त्यही भएर बसाएर भन्नुहोस्। तपाईँ गरेर देखाउनुहोस् न, मैले पैसा दिन्छु तपाईँलाई। अल्छी रहेछन्, सबभन्दा गाह्रो काम ध्यान गर्ने हो भनेपछि त त्यति गर्न सक्नुभयो भने त तपाईँको पेसेन्स बढेन, धैर्य
जुनसुकै परिस्थितिमा पनि धैर्यता चाहियो।
त चाहियो।
धैर्यता गर्नलाई ध्यान आवश्यक छ।
अब एकदम एउटा त्यो फरक फरक हुनसक्छ। अब मैले गरेको चाहिँ त्यो हो होइन, त्यो कुराले
अर्को एउटा प्रेमको कुरा पनि गर्नुभएको छ, जहाँ लगानीमा परम प्रतिफल, प्रत्येक लेनदेन, करियर निर्माण र वित्तीय लक्ष्यले सम्बन्धहरूलाई राख्नुपर्छ भन्ने खालको कुरा तपाईँले उल्लेख गर्नुभएको रहेछ। प्रेम चाहिँ सुखको एउटा साधन हो।
एकदम। अब हामी संसारमा सबै कुरा हेऱ्यौँ भने सबै मान्छे दौडेको छ प्रेमकै लागि होइन। तपाईँ नेपालका मुभीहरू, इन्डियाका जति पनि मुभीहरू छन्, हलिउडका जति पनि मुभी छन्, म्याक्सिमम् मुभी लभ स्टोरीको बारेमा छैन? यताउता गर लभ स्टोरी है भनेपछि त त्यो लभ त सबैलाई चाहिएको त रहेछ त। फेरि लभलाई फेरि पैसा दिनु पर्दैन नि है, पैसा दिनु पर्दैन त। जति तपाईँले खर्च गर्नुहुन्छ झन् बढी आउँछ। यता पैसा भएको खर्च गर्नु त पैसा कम हुन्छ नि। तपाईँ लभ जति जति तपाईँले जेनेरेट गर्नुभयो त्यसको लागि पनि पैसा चाहिएन, तपाईँले दिनुभयो त्यसको लागि पनि पैसा चाहिएन, तपाईँले दिनुभयो भने झन् धेरै पाउनुभयो भनेपछि त त्यो त सम्पत्ति हो नि त, ठुलो लभ भने त। अनि लभ राम्ररी प्योरली हामीले लभ दिन सकियो भने झन् लभ हामीलाई बढी आउँछ। मैले तपाईँ राम्ररी बोलेँ, राम्ररी फेरि प्रेम दिएँ भने त मलाई अभियसली दिनुहुन्छ नि त। तर मैले पैसा खर्च गरेँ होला दिनलाई
आफ्नो स्वभाव देखायो भने
स्वभाव अह
भन्छ नि मान्छेहरूले, उखानै छ नि, जस्तालाई त्यस्तै भन्छ नि।
त्यस्तै। यस यस यस
आफूले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार अरूबाट पनि पाइन्छ भन्ने त्यो सोचाइ अनुसार नै
हजुर एकदम।
प्रेमले पनि सुखको एउटा अनुभूति दिन्छ।
ओहो, अर्को कुरा हजुर हजुर ऐ भन्नुभएको थियो कि त्यो हामीलाई सुख केले दिन्छ, ध्यान।
तपाईँको विश्लेषण त्यो।
म त ध्यान गर्छु होइन, ध्यान गर्दा अर्को मैले के पाएँ भन्दाखेरि ध्यान गर्दा तपाईँ डिप डिप यो अलमोस्ट लाइक समुद्र जस्तो हो कि ध्यान भने एकदमै भास हुन्छ। त ध्यान गर्दाखेरि हामी भित्र भित्र जान्छौँ होइन, एकदमै भित्र गएपछि समुद्रको तल पुग्नुभयो भने सबै कुरा एकदमै शान्त छ, एकदमै क्वाइट, हलचल केही पनि छैन। हलचल भनेको माथि हो कि छाल आउँछ नि यो माथि होइन, तपाईँ समुद्रको हामी तल गयो भने एकदमै शान्त हुन्छ है, पिस। त्यस्तै गरेर मेडिटेसनमा हामी भित्रभित्र गएर प्र्याक्टिस गर्न सक्यौँ भने एकदमै पिस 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 छ। जब पिस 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 थाहा भएपछि हाम्रो रियल भ्याल्युजहरू के हो भन्ने रियली थाहा हुन्छ हामीलाई। त्यसपछि हामी को हौँ, हामी को हौँ भनेको त त्यो त अब्जेक्ट होइन नि त। म को हुँ भनेको त मेरो इम्पोर्टेन्स के हो लाइफमा, मेरो पर्पस के हो भनेर पत्ता लगाउने हो नि त। त्यो पर्पस के हो भन्नको लागि चाहिँ हजुरको तिन चारवटा कुरा आवश्यकता हुन्छ। एउटा चाहिँ त हजुरको भ्यालुज थाहा हुनु पऱ्यो। कसैले भन्छ म फ्यामिलीलाई इम्पोर्टेन्ट दिन्छु, कसैले भन्ला मैले पैसालाई इम्पोर्टेन्ट दिन्छु, कसैले भन्ला मैले समाजसेवामा इम्पोर्टेन्ट दिन्छु, कसैले भन्ला मैले यो अरूको रिलेसन्समा राम्रो गर्छु। त्यो क्लियरली थाहा हुनु पऱ्यो नि त आफ्नो उद्देश्य के हो। हामीलाई जब उद्देश्य हामीलाई क्लियरिटी आउँछ नि, हाम्रो भिजन पनि क्लियर हुन्छ कि फेरि हामी 10 वर्षपछि के गर्ने, 15 वर्षपछि के गर्ने, त्यो सबै क्लियरिटी आउँछ। त्यही भएर त हाम्रो पहिलाका महात्माहरूले कति कुराहरू प्रिडिक्ट गर्न सकेका थियो नि होइन, त्यो ध्यानबाट भएको हो सबै। महाभारत के के भन्छन् नि, त्यो सबै ध्यानबाट भएको हो। किन हामीसँग यत्रो पावरफुल छ कि तपाईँ हामी भित्र गएर मेडिटेसनमा त्यो डिप लेभलमा गयौँ भने हाम्रो क्लियरिटी धेरै आउँछ।
तर यहाँ नेपालमा अहिले सबैभन्दा समस्या भनेको पारिवारिक असन्तुष्टि। मान्छे गाउँमा ज्येष्ठ नागरिक मात्रै भेटिन्छन्, जो छोरा छोरा छोरी सबै कि सहर केन्द्रित हुने कि विदेश पलायन हुने, यो अवस्था छ।
हजुर हजुर
पारिवारिक विखण्डन छ।
हजुर।
अब यसलाई सन्तुलन मिलाउन के गर्ने त?
संसारभरि हेर्दा धेरै इस्यु, यस्तो खालको इस्यु आएको इकोनोमिक कारणले गर्दा, आर्थिक कारणले गर्दा। हामी त एकदमै गरिबमा पनि गरिब देश हो नि त। अहिले पो मान्छेहरूलाई काठमाडौँमा बस्ने मलाई त्यति थाहा छैन, तर अहिले पनि हामी त वान अफ the एकदमै पुवर कन्ट्री हो नि इन the world. त्यसले गर्दा हाम्रो घरमा पहिला पहिला त खाना हुँदैन, घरमा खेती खाना हुँदैन थियो। हामी स्कुल पढ्दाखेरि चप्पल अफोर्ड गर्न नसकेर खाली खुट्टा हिँड्नु पर्थ्यो होइन, ठिर हुन्थ्यो नि त खुट्टाहरू एकदम चिसो भएर झर्लै जस्तो हुन्थ्यो है। अनि बिजुली बत्ती थिएन हामीले पढ्दा, धारामा पानी आउँदैन थियो है। त्यस्तो अवस्थाबाट आएको हामी मान्छेहरू, त्यो दुःख देखेपछि त मान्छेलाई पैसा कमाऊ अनि त्यसपछि अलिकति सुख होला भन्ने त जसलाई पनि हुन्छ नि त। त्यही भएर मैले सुरुमै भनेको थिएँ कि हामी सबैलाई पैसा चाहिन्छ है, बेसिक कुरा त हामीलाई चाहियो एज ए ह्युमन्स। यही पैसाको कारणले गर्दाखेरि नि सब धेरै विदेश जानु पर्यो। म पनि त्यही कारणले गएको हो। एजुकेसन पनि राम्रो थिएन यहाँ त्यतिखेर होइन। एजुकेसन भएर मात्रै भएन, पैसा राम्रो ठाउँमा पढ्ने पनि पैसा हुँदैन थियो नि त होइन। धेरै पैसा भए पनि हुँदैन थियो क्या, पैसा क्यास फ्लो हो नि त, जग्गा मात्रै भएर के गर्ने, पैसा क्यास नभएपछि त काम लागेन। त्यो कारणले गर्दा सबै जानु पर्यो। त्यस्तै सिलसिलामा के हो भन्दाखेरि हाम्रो गभर्मेन्टहरू धेरै अनस्टेबल भयो कि ओभर the years, कि हाम्रो गभर्मेन्ट अनस्टेबल भयो, पोलिटिकल अनस्टेबिलिटी त कन्टिन्युस भइरह नि त। त्यसले गर्दाखेरि ट्रस्ट पनि हामीलाई भएन क्या सरकारप्रति। ट्रस्ट नभएपछि अर्को अप्सन के त भन्दाखेरि जान पऱ्यो ट्रस्ट गर्ने ठाउँमा। एउटा त्यो पनि भयो नि त। अमेरिकामा किन मान्छे जान्छ, क्यानाडामा किन जान्छ, अस्ट्रेलियामा किन जान्छ, उसलाई थाहा छ कि मेरो काम, मैले त काम पाउँछु नि, पैसा पनि पाउँछु, कम पनि पाउँछु। यहाँ उस्तो पनि काम गरेर पैसा पाइँदैन होइन,
काम गर्यो पैसा दिँदैन,
होइन भनेपछि त अब फ्यामिली पाल्ने कसरी, छोराछोरी पाल्ने होइन भनेपछि ट्रस्ट चाहिँ हो कि एउटा अर्को कुरा, उसलाई कन्फिडेन्स छ नि त।
श्रमको मूल्य भएन।
त्यो भएपछि अर्को फेरि तपाईँको अर्को त एकदमै गुड पोइन्ट भन्नुभयो यसबाट के हुन्छ भन्दाखेरि मान्छेलाई सबभन्दा स्ट्रेस हुने केले भन्दा अननोन कुराले, जुन कुरा हामीलाई थाहा छैन भोलि गएर के हुन्छ भन्यो भने मान्छेलाई जहिले पनि त्यहाँ स्ट्रेस भइरहेको हुन्छ। त्यही भएर हाम्रो फ्यामिलीमा भन्छ नि, हाम्रो आमाले चिन्ता गरिराख्नुहुन्छ, आमालाई चिन्ता त छ
छोराछोरीको भविष्यको विषयमा।
छोरीको बिहेमा म बिरामी हुनसक्छु, पैसा छैन, यिनलाई कसरी पढाउने, नाति नातिना त्यो बिहा कसरी गराउने, हेलो कसले छ, कहाँबाट सुत्नुहुन्छ त आमा, सुत्ने त कुरै भएन है। त्यो भनेको के भन्दा अननोन, अब के हुन्छ, अनसर्टेनिटी छ नि त। त्यो भएपछि सबभन्दा स्ट्रेसफुल लाइफमा। त्यही कुरा चाहिँ हामीले ब्यालेन्स लाइफबाट पनि हामीले सल्भ गर्छौँ त्यो कुरा। त्यसको अर्को पर्पस पैसा मात्र भएर त भएन नि, तर मेरो लाइफ अब म 100 वर्षसम्म बाँचेँ भने मेरो फ्यामिली मसँग पैसा छ कि नै त त्यतिसम्म बाँच्ने, त्यो थाहा हुनु पऱ्यो नि त। त्यो थाहा हुने बित्तिकै मान्छे त्यत्तिकै खुसी हुन्छ कि, शान्ति एक किसिमले।
जस्तो यहाँले अमेरिकाको कुरा गर्नुभयो नि, मान्छेहरू अमेरिका भन्ने बित्तिकै सपनाको देश भन्छन् कि। मेरो आफ्नै जिल्ला रुकुम र त्यो आसपासका मानिसहरू सपनाको देश जानका लागि 70-80 लाख 90 लाखसम्म खर्च गरेर तल्लो बाटोबाट अमेरिका पुगेका छन्। कतिपय मान्छेहरू त्यति धेरै खर्च गरेर पनि फिर्ता भएका अवस्था पनि छन्। उनीहरूको अवस्था अब त्यो ऋण तिर्न झनै सकस छ, ऋण तिर्न सक्ने अवस्था पनि छैन। त्यस्तै सोचे जस्तै सपनाको देश नै हो त अमेरिका, तपाईँलाई के लाग्छ?
एकदम हो नि, एकदम हो नि। किन हो भन्दा अब यहीँको कन्टेक्समा हेरौँ है, यहाँ कुनै पनि मान्छे एकदम गरिब परिवारबाट आएको छ, तल्लो माइनोरिटी के भन्छ यहाँ, तल्लो जातको पहिलाको हिसाबले त कास्टको हिसाबबाट आएको छ होइन। त्यस्तो मान्छे जति स्मार्ट जति राम्रो भए पनि त्यसलाई माथिल्लो लेभलसम्म पुग्न एकदम गाह्रो कुरा हो नेपालमा, एकदम गाह्रो कुरा हो।
सङ्घर्ष गरे पनि।
हेर्नुहोस्, किन भन्दाखेरि अब तपाईँले आफैले विचार गर्नुहोस् कि अब हाम्रो प्रधानमन्त्रीहरूज्यूसँगको ड्राइभर जुन छ नि, त्यो ड्राइभरले प्रधानमन्त्रीसँग सँगै बसेर डिनर खाने अवसर कहिले पाउँछ यहाँ?
पाउँदैन।
दिनुहुन्छ उहाँहरूले खाना खान सँगै? दिनुहुन्न नि है। त्यो अमेरिकामा पछि छ कि नै त्यो कुरा छ। अमेरिकाको जस्तो विश्वको त्यस्तो राष्ट्रपतिले उसले वर्षको एकचोटि उसको ड्राइभरसँग पनि बसेर खान्छ, उसको किचनमा बस्ने काम गरिसँग पनि उसले बसेर खान्छ। उनले सबैले इक्वल ट्रिट गर्छ के मान्छेहरूलाई। मान्छेलाई सबै हिसाबले भ्यालु दिन्छन् उनीहरूले। त्यो हाम्रो कल्चर नेपालमा छैन। हामीले ए उता उता लाएर बस भन्छ नि धेरै मान्छेलाई, ठुलो मान्छेहरूले। त्यो हामीले सिक्नुपर्छ क्या अमेरिकाबाट।
हुकुमी शैली।
मैले बाइडनसँग, मेरो प्रेसिडेन्ट बाइडनसँग मेरो भेट भयो, प्रेसिडेन्ट ओबामासँग मेरो भेट भयो, प्रेसिडेन्ट क्लिन्टनसँग मेरो भेट भयो, होइन? अब म जस्तो मान्छे नेपालबाट आएको, म त सानो मान्छे हो नि त। तिनीहरूले यस्तो इम्पोर्टेन्ट गरेर उनले एक मिनट टाइम दिए पनि मलाई जस्तै तपाईँको अब most important person in the world भनेर मलाई ट्रिट गर्छन् कि त्यसरी। त्यस्तो खालको हामीलाई छैन नि त यहाँ। सेकेन्डली, तपाईँ जस्तो हुनुहोस्, तपाईँ स्मार्ट हुन्छ भने तपाईँ माथि पुग्नु सक्नुहुन्छ त्यहाँ। भनेपछि त तपाईँका ढोका त खुला रहेछन् भए त त्यो त स्वर्गको देश भएन त।
बाटो तमाम।
पैसा छ, तपाईँको इन्सुरेन्स छ, आफू त्यत्तिकै ट्रिटमेन्ट नपाएर मर्ने मर्ने सामान छैन, पैसै नभए पनि तपाईँलाई ट्रिटमेन्ट हुन्छ त्यहाँ, होइन? खानाहरू पनि राम्रो छ, जब पनि पाइन्छ, कहिले पाइ नपाए पनि ओभरअल त पाइन्छ, त्यो नपाए पनि गभर्मेन्टको सपोर्ट पाइन्छ है। भनेपछि त तपाईँलाई दुःख त हुन्न अल्टिमेटली। काम त गर्नु पऱ्यो सबैले है। भनेपछि त्यो गर्छु भन्दा भन्दा चाहिँ यहाँ अप्सन छैन नि त।
अप्सनको खोजीमा मान्छेहरू हिँड्ने हो।
या एकदम सेक्युरिटी चाहियो बेसी कुरा। मान्छे जहिले पनि दौड्ने भनेको सेफ्टी र सेक्युरिटीको लागि हो कि पहिला सबै। त्यो नभएर दौड्या त हो नि। हामीलाई फाइनेन्सियल सेफ्टी, फाइनेन्सियल सेक्युरिटी भएको भए त हामी दौडिने कुरा थिएन नि त। त्यही नभएर दौड्या हामी।
अब अमेरिकामै बसेर तपाईँ धेरै कम्पनीहरूको, संस्थाको सल्लाहकारका रूपमा, म्यानेजरका रूपमा जो काम गरिराख्नु भएको छ, समय व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ?
एकदमै राम्रो क्वेसन, एकदमै डिप। देख्दाखेरि सिम्पल भयो भने एकदम डिप क्वेसन हो यो। यो अहिले यही कारणले गर्दा हाम्रो संसार धेरै धेरै ठाउँमा मान्छेहरू जति खुसी हुनुपर्ने हुनुभएको छैन, होइन? किन भन्दा हाम्रो धेरै रेस्पोन्सिबिलिटी छ सबैजनाको। जस्तै अमेरिकाको सिचुएसन, नेपालको सिचुएसन, 30-40 वर्षको उमेर भएका जति कपलहरू हुनुहुन्छ, होइन, हस्बेन्ड वाइफहरू, बच्चाहरूको स्याहार गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, सबैको लागि पैसा चाहियो, होइन? अनि धेरै कुरा त्यसैमा फोकस भएको हुन्छ नि त। अनि त्यो कारणले गर्दा अरू कुराहरू नेग्लेक्टेड भएको हुन्छ क्या। अनि कहिलेकाहीँ त दिमागमै नआएपछि त त्यो त ब्यालेन्स गर्ने त कुरै भएन। त्यो कारणले गर्दाखेरि अब back to the same point कि अब यसलाई ब्यालेन्स कसरी गर्ने, सन्तुलन नभयो भने त हामी त ढल्को परियो नि त। हामीलाई अर्को एक पटक्कै नपर्ने, मन नपर्ने के कारण कि त घर भत्काइदिन्छ कि त घर बाङ्गो गराएर छोडिदिन्छ कि, होइन? बाङ्गै गराएर छोडिदिन्छ नि है। त्यसले गर्दाखेरि यसलाई सिधा कसरी बनाउने?
बराबर हुनु पर्यो, सन्तुलन हुनु पर्यो,
ए तल तल त तल माथि त भइरहेको छ, होइन? हाम्रो गोलो के भन्दाखेरि कसरी सन्तुलनमा ल्याउने
उतार चढावका बीचमा सन्तुलित कायम राख्नु पर्यो।
पर्यो, कोसिस गर्ने। त्यो पर्फेक्ट हुन्न कहिले पनि नै, तर कोसिसै नराख्यो भने यस्तो हुन्छ कि यस्तो हुन्छ भए त यो जति ग्याप ठुलो भयो त्यति तपाईँलाई फ्रस्ट्रेसन र अनह्याप्पी हुन्छ। त्यो कारणले गर्दा मान्छेहरू बेखुसी हुने हो नि त। केही केही एरियामा त कमी हुन्छ नि त यो हुने बित्तिकै, होइन? यस्तो भयो भने पो हो त ठिक हुने। त्यो गर्न पनि तपाईँलाई जो मान्छेले साधना रेगुलरमा गरे हुन्छ त्यो मान्छे त्यस कुराबाट अवेर भइरहेको हुन्छ कि। अवेर हुनु नै सबभन्दा ठुलो कुरा हो। तपाईँ अवेरै हुनु भएन भने त त्यो ब्यालेन्स त कहिले हुनै सक्दैन। गर्दाखेरि अल्टिमेटली अवेरनेस लिनु पऱ्यो कि मेरो लागि के कुरा इम्पोर्टेन्ट हो, मेरो फ्यामिलीको लागि के कुरा इम्पोर्टेन्ट हो, मेरो देशको लागि के कुरा इम्पोर्टेन्ट हो, मेरो एज अ सिटिजन मेरो रेस्पोन्सिबिलिटी के हो, मलाई सोसियल रेस्पोन्सिबिलिटी हुनु पऱ्यो नि त। आफ्नो मात्रै फाइदा लिएर गऱ्यो भने त्यो मान्छेले अरूलाई नराम्रो गरिरहेको हुन्छ कि। उसले भन्ला मेरो लागि गरे, तर उसले मात्रै आफ्नो मात्रै विचार गर्यो भने त्यसले अरूलाई नराम्रो गरेकै हुन्छ।
मान्छे स्वार्थी भयो।
गर्दाखेरि जस्तै बिजनेस गर्ने मान्छेले पनि सोध्नु पऱ्यो कि मैले पैसा मात्रै कमाउने मेरो उद्देश्य होइन है। पैसा मात्रै कमाउने उद्देश्य भयो भने त उसले त नराम्रो काम त गरेकै हुन्छ, कि त काम गर्ने मान्छेलाई कम पैसा दिए हुन्छ जति दिनुपर्ने है, कि त उसले नियमहरू भङ्ग गरे हुन्छ, कि त उसले अनएथिकल कुरा गरिरहेको हुन्छ होइन। त्यो भने त अरूलाई नराम्रो गरे होइन त, भने त सोसियल रेस्पोन्सिबिलिटी त भएन नि। भने त्यस्तो मान्छेले खुसी कहाँबाट पाउँछ भन्नुहोस् तपाईँले? उसलाई थाहा छ सबै गल्ती गरे भने त पैसा यहाँ भएर उसले सुख शान्ति पाउँदैन नि त, कसरी पाउँछ शान्ति? अल्टिमेटली हामी त मर्ने हो नि। मर्न त मान्छे मर्दै शान्ति पाउन्न भने बाँचेको के अर्थ भयो? मर्दाखेरि पनि शान्ति भएर मर्न सकिन्न भने त्यो पैसा कमाएको के
तर त्यसैमा मान्छे मर्छ भन्ने थाहा छ, तर मान्छे डराइरहेछ कि
छ? एकदम
होइन?
हो, एकदम। त्यो त एक्सेप्ट नगरे हो नि त, हाम्रो सत्यलाई एक्सेप्ट नगरे हो नि त। यो त ट्रुथ हो नि। ट्रुथलाई एक्सेप्ट गर्न एकदम गाह्रो कुरा हो। त्यो मात्रै नभए अरू पनि कुरा होइन, त्यसका लागि पनि साधना गर्नुपर्छ के। साधनाले तपाईँलाई एक्सेप्ट गर्न सिकाउँछ के। जुन सत्य कुरा हो त्यसलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त पहिला। तपाईँ सत्यलाई नै एक्सेप्ट गर्नुहुन्न भने तपाईँले त्यो एरियामा प्रगति गर्न त गाह्रो कुरा हो त। त्यसले गर्दाखेरि साधनाले तपाईँलाई जस विपासना मैले भने त्यसको मेन उद्देश्य नै तपाईँको सत्य के हो त्यसलाई अब्जर्भ गर्ने अनि त्यसबाट चाहिँ रियाक्सन नलिने। सत्यलाई हेरेर रियाक्सन गर्नु पनि आवश्यकता छैन नि त, होइन? त्यो सत्य त सत्य त हो। जस्तै पैसा भनेपछि पैसा त पैसा हो, तर त्यसमा एट्याचमेन्ट हाम्रो डेभलप गर्ने बित्तिकै हाम्रो रिलेसनसिप खराब हो कि। साधनाले तपाईँलाई पैसाको मूल्य के हो, यसको प्लेस के छ, सबै कुराहरू, त्यसले गर्दा हामी ग्रिडी पनि हुनुहुन्न, त्यसबाट हामी फियर पनि हुनुहुन्न भनेर सिकाउने हो साधनाले।
त्यसमा मान्छे दत्तचित्त भएर लाग्नु पर्यो।
लाग्नु पर्यो।
अब तपाईँ पुस्तक पनि प्रकाशित गर्दैछु भन्ने कुरा पनि भयो। यो पुस्तकमा खास के समेट्नुहुन्छ? आफ्ना अनुभव, जो आफूले गरिराख्नु भएको छ काम, ती कामहरू हुन् कि अथवा व्यक्तिगत जीवन हो कि, के समेट्दै हुनुहुन्छ?
मेरो सबै यो मेरो लाइफको एक्सपिरियन्सको बारेमा हो। मेरो बचपनदेखि अहिलेसम्ममा जति सुखका दिन भए अनि दुःखका दिन भए होइन, अनि त्यो जर्नीमा को को मान्छेहरू कसरी भेट भए, तिनीहरूलाई कसरी हेल्प भयो, उनीहरूको समस्याहरू के थिए, त्यसबाट हामीले के सिकियो भन्ने कुराको बारेमा धेरै हुन्छ। प्राइमरीली त्यसमा मेरो फोकस हुन्छ ब्यालेन्स लाइफ इन्डेक्स भनेको त्यो मैले आफै क्रिएट गरेको त्यो कन्सेप्ट हो। त्यसमा 5 कुरामा हामीले ध्यान दियौँ भने मान्छेहरू बढी ह्याप्पी हुन सक्छन्। त्यसमा पनि अझै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि रिलेसनसिप कसरी राम्रो गराउने, श्रीमान श्रीमतीको बिचमा, बच्चा प्यारेन्ट्स र चिल्ड्रेनको बिचमा, ताकि एनी अरूहरूको बिचमा पनि जब हामीले सम्बन्ध कसरी राम्रो गराउने, हामीले सबैले त भन्छ नि ए राम्रो गर्नु पऱ्यो नि सम्बन्ध किन बिगारे भन्छौँ, तर त्यसको सल्युसन के हो त? कसरी कसरी त्यसलाई गर्नु पऱ्यो?
भन्दा भन्दै भन्दा भन्दै राम्रो बनाउँछु भन्दा भन्दै पनि भत्किरहेको हुन्छ नि त।
हो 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 हो। त्यही श्रीमतीले भन्दा मलाई माया दिए त पुग्यो नि, तर माया कसरी दिने त्यो त जान्नु पऱ्यो। माया दिन्छु भनेर मात्र त भएन नि त। हामीलाई कसले सिकाएको छ माया दिने भनेर? हामीलाई बामाले त सिकाएनन्, ल बस यसरी अनि यसरी श्रीमतीलाई माया गर्नुपर्छ भनेर सिकाएको छ कसैले? छैन। अनि श्रीमतीलाई सिकाएको छ श्रीमानलाई कसरी माया गर्नुपर्छ भनेर? छैन। त हामीले कहाँबाट सिक्नु त?
त्यो त घर गरेर खा भन्छ नि।
भन्छ कसरी खाने घर गरेर?
परिवारमा पारिवारिक रूपमा छोरा होस् या छोरी, ल आजदेखि घर गरेर खाएस्, त्यही होइन भन्ने।
अह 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 तर कति गाह्रो कुरा दिया हो त सोध्नुभयो भने। ल हेर्नुहोस्, हामीलाई सिकाएकै छैनन् सबै कुरा यसरी घर गएर खाऊ भनेर ट्रेनिङ दिएको छैन नि त। झन् केटालाई त दिँदै दिएको छैन। हेर्नुहोस्, के छोरीले त बरु यता गएर सिकाएको हुन्छन्, केटालाई केही पनि थाहा हुँदैन। मोस्ट अफ the हामी केटाहरूलाई कसैलाई पनि थाहा हुँदैन कि। अब त्यस्तोमा कसरी घर गरेर खाने भनेको त्यो भनेको के हो भन्दाखेरि हामीलाई ब्याचलर्स पढ्न नदिइकन सिधै मास्टर पढ भने हो क्या। मास्टर पढ्दाखेरि फेल हुन्न मान्छे, ब्याचलर्स पढाइ होइन कहाँबाट मास्टर पढ्छ?
ब्याचलर
त्यो हुन्छ क्या हाम्रो धेरैमा। त्यसले गर्दा हाम्रो एउटा कुरा मैले किताबमा के समेट्छु भन्दाखेरि रिलेसनसिप भनेको के हो, रिलेसनसिपलाई कसरी हामीले राम्रो बनाउन सकिन्छ, अनि त्यसबाट पाउने के कुरा छ ह्याप्पिनेस भन्ने कुरा पनि समेटिन्छ त्यसमा। अर्को कुरा पैसा त बनाउनु पर्छ सबैले, तर राम्रो हिसाबले पैसा कसरी कमाउने, अनि पैसा कमाउँदा पनि पैसामा पनि पैसा कसरी कमाउने, त्यो आफूले दुःख गर्नुपर्ने कुरा त होइन नि त, त्यो त प्रोफेसनल मान्छे हामी जस्तो मान्छेलाई थाहा हुने कुरा हो क्या त्यो। अनि त्यसमा हामी कतिपय एसियनहरू अमेरिकनहरूलाई चाहिँ त्यो कुरामा हाम्रो अलिकति पछाडि छौँ हामी त्यो कुरामा, सबै कुरा हामी आफै गर्न खोज्छौँ क्या हरेक कुरा। अनि त्यसले गर्दा जुनमा तपाईँको टाइम पनि गएको हुन्न, पैसा पनि खर्च भएको हुन्न धेरै, त्यो मान्छेले धेरै पैसा कमाइ बनाइन्छ भने त तपाईँलाई त राम्रो कुरा होइन र, हेडेक पनि कम भयो भने स्ट्रेस कम भयो
यसरी कमाउन सकिन्छ, यसरी आमदानी गर्न सकिन्छ।
या भनेपछि ट्रस्ट गर्नु पऱ्यो नि त, एउटा ट्रस्ट पनि बिल्ड गर्ने हाम्रो स्किल डेभलप गर्नुपर्छ कि, त्यो पनि हामीले किताबमा लेख्छौँ।
किताबमा समग्र व्यक्तिगत जीवन सँगसँगै सन्देशमूलक विषयवस्तु पनि समेटिन्छ।
हुन्छ हजुर, फाइनेन्सको कुरामा गएर, एथिकल स्ट्यान्डर्ड्सको कुरामा गएर, रिलेसनसिपको कुरामा गएर होइन, पैसा बढी कमाउने हिसाबको कुरामा, तर पैसा कसरी एथिकल्ली कमाउने, राम्ररी कमाउने, पैसा कमाउनलाई नराम्रो गर्नु पर्दैन के। त्यो जो मान्छेले राम्रो गरेर पैसा कमाएको छ नि त्यसले अझ धेरै पैसा कमाउँछ लङ रनमा।
तर यहाँ त भाष्य, नेपालमा भाष्य चाहिँ जो मान्छेले पैसा कमायो त्यो मान्छेलाई चाहिँ यसले दुई नम्बरी गरेर मात्रै पैसा कमायो भन्ने भाष्य बनाइन्छ।
त्यो अब सिस्टम नभएको ठाउँमा त्यो प्रायः हुन्छ बढी, त्यो सिस्टमको प्रब्लम हो नि त। एउटा मान्छेको प्रब्लम त होला, किन भन्दाखेरि अब मैले एउटा कुरा के सिकेको थिएँ भन्दाखेरि मैले एमबिए गर्दा एउटा क्लासमा यो स्ट्रक्चरको बारेमा कुरा गरिरहेको थियो। एमआइटीको एउटा प्रोफेसरले उहाँले किताबमा एउटा पोइन्ट क्लियरली भन्नुभएको रहेछ कि system न structure influence behaviour, structure influence behaviours भने के भन्दाखेरि हामीसँग राम्रो सिस्टम छ भने त्यसले हाम्रो बिहेभियरलाई उसले कन्ट्रोल गर्छ अथवा उसले सेभ गर्छ के, अहिले ठाउँमा ल्याउँछ। अनि यहाँ पनि धेरै अब करप्सन भएको जे भए पनि हाम्रो सिस्टम राम्रो नभएर भए त हो नि, होइन? अब जब सिस्टम राम्रो छैन भने त अरू मान्छेले फाइदा उठाइहाल्छन्। त्यो जहाँको संसारमा नि त यो नियम हेर्नुहोस् है। त्यसले गर्दाखेरि पहिला सिस्टम राम्रो भयो भने अनि त्यसपछि बल्ल अरू कुराहरू कन्ट्रोल गर्न सजिलो हुन्छ, उहाँहरूको बिहेभियरहरू बिस्तारै। त्यसले गर्दाखेरि यहाँको इस्यु भनेको सिस्टमै हो,
सिस्टम नभएका कारण, सिस्टममा नचलेका कारण
नमस्ते, यहाँ प्रोसेस छैन नि त राम्रो।
दोष जो मान्छेले मेहनत गरेको छ, कमाएको छ, त्यसमाथि जाने देखिन्छ।
देखिन्छ। त्यही भएर त अब यहाँको अब तपाईँले यसो मलाई स्ट्याटिस्टिक त थाहा छैन, तर सर हेर्दा के हुन्छ भन्दाखेरि नेपालमा 5% मान्छेले मात्रै मोस्ट अफ the हाम्रो सम्पत्तिहरू ओगटेको छ कि 5% पपुलेसनले। हाम्रो देश त धनी त होइन त, होइन? त्यो 5% मान्छेले नै कन्ट्रोल गरिरहन्छ सबै। अनि पोलिसीहरू पनि त्यही 5% मान्छेहरूको लागि नै बनाइएको हुन्छ, किन त्यही 5% फेरि मान्छे पनि फेरि माथि छन् नि त,
त्यो जो माथि छ आफ्नो अनुकूलतामा
ल त्यसरी नै बनाउँछन् कि फेरि, होइन?
ऐन कानुन त्यसरी बनाइदिए।
बनाएको हुन्छ भनेपछि त्यसलाई हामीले पब्लिक पोलिसी भनेर त त्यो पब्लिक पोलिसी त होइन त, त्यो त पर्सनल पोलिसी भयो कि। त्यसलाई पब्लिक पोलिसी त कसरी भन्नुहुन्छ तपाईँले? म्याक्सिमम् कुराहरू 5% मान्छेको लागि फाइदाको लागि बनाइएको छ भने त्यो पब्लिक पोलिसी त होइन। हामीले गभर्मेन्टको काम के हो भन्दाखेरि पब्लिक पोलिसी बनाउने काम हो कि। अनि हामीले कसरी सल्भ गर्न सकिन्छ इस्यु?
अब हामी अन्त्यतिर छौँ। देशमा यति बेला 2/3 नजिकको सरकार छ।
हजुर,
जेनजी मुभमेन्टपछि एउटा नयाँ सरकार बनेको छ।
पुराना राजनीतिक दलहरू खुम्चिएका छन्, तर अहिलेको सरकारले नेपालीले विदेशमा पनि लगानी गर्न पाउने, विदेशमा भएका व्यक्तिहरूले नेपालमा पनि लगानी गर्न पाउने, लगानी मैत्री वातावरण बनाउँछौँ भन्ने खालको कुरा जुन गरिरहेको छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
राम्रो एकदम। त्यसलाई सक्सेस गराउनुलाई चाहिँ एउटा राम्रो सिस्टम हुनु पर्यो। मैले अहिले भनेको चाहिँ स्ट्रक्चर, त्यो भनेको सिस्टम हो। सिस्टम भनेको विश्वास हो। जब त्यहाँ राम्रो सिस्टम छैन भनेदेखि मान्छेहरूले विश्वास गर्दैन त्यहाँ। विश्वास भएन भनेदेखि तपाईँको पैसा पनि फ्लो राम्ररी हुँदैन। त्यसले गर्दा विश्वास छैन भने त्यहाँ मान्छेलाई बढी स्ट्रेस हुन्छ, विश्वास छैन भने त्यहाँ मान्छेलाई बढी फियर हुन्छ। अब त्यो कारण फियर र तपाईँको स्ट्रेस भएपछि त्यसमा मान्छेले लगानी गर्दैन नि त, होइन? त्यही भएर फर्स्ट चाहिँ एकदम क्लिन प्रोसेस र सिस्टम क्रिएट गर्नु सक्नु पऱ्यो। अनि त्यसै अनुसार चाहिँ सपोर्ट सिस्टम राख्नु पऱ्यो। अनि उनीहरूलाई जति सक्दो सजिलो बनाइदिनुपर्छ क्या। तपाईँको कस्टमर भने उनीहरू त कस्टमर हो नि त, उनी नेपाली भए पनि उनी त यहाँ बिजनेस गर्न खोजेको हो नि त, त्यसरी बुझिदिनु पऱ्यो कि।
लगानी भित्र्याउनलाई,
त्यो गरेर सजिलो बनाइदियो भने त किन नगर्ने? हाम्रो नेपालका धेरै मान्छेहरूले नेपालमा गर्न मन छ, तर उहाँहरूलाई बाटो पनि राम्ररी थाहा छैन। अर्को कुरा गभर्मेन्टमा पनि ट्रस्ट थिएन पहिला, अब अहिले बढी ट्रस्ट छ अहिलेको सिचुएसनमा, अहिले सर बुझ्दा। तर त्यो क्लियरिटी भएर त्यसलाई एक्सपेरिमेन्ट गरिसकेपछि अनि 1-2 वर्षमा थाहा हुन्छ कि यो स्टेबल छ कि नै सिस्टम, हामीले ट्रस्ट गर्न सकिन्छ कि नै। त्यसपछि त्यो सबै भएपछि त मनीको प्रब्लम होला जस्तो लाग्दैन फ्लो गर्नलाई, लगानी गर्नलाई।
लगानी गर्नलाई त्यसपछि चाहिँ लगानी गर्नेले पनि सुनिश्चित खोज्छ नि त, सुरक्षित खोज्न खोज्यो नि त।
एकदम तपाईँको एकदम एकदम ल सबभन्दा खोज्ने नि त्यही त हो नि त। त्यही भएर किन संसारका सबै मान्छेले अमेरिकामा लगानी गर्ने कारण के हो त? पैसा त्यहाँ बढी कमाउँछु भनेर लगानी गरे होइन। संसारका मान्छे चाइनाले किन, चाइनाको गभर्मेन्टले किन युएस गभर्मेन्टलाई बन्ड्स बेच्छ? पैसा दिएको हो नि त त्यो त। इभन चाइनाको गभर्मेन्टले युएसलाई ट्रस्ट गरेको छ, आफ्नो पैसा त्यहीँ दिएको छ नि, होइन? त्यो ट्रस्टको कारणले दिएको छ नि। संसारका जति पनि कन्ट्रीहरूको पैसा अमेरिकामा जाने, त्यहाँ धेरै पैसा कमाउँछु भन्दा पनि मेरो पैसा सेफ छ भनेर जाने हो कि। त्यही कुरा चाहिँ हामीले यहाँ गर्न सक्नु पर्यो।
अब हामीले यति धेरै बहस गऱ्यौँ, खास गरी पारिवारिक खुसी, व्यक्तिगत खुसी लगायतका जो विषयमा चर्चा गऱ्यौँ। अब अन्त्यमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका नेपालीहरूलाई जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ खुसीको माध्यम चाहिँ यो भए हुनसक्छ, हामीले यो गर्न सक्छौँ भन्ने तपाईँको छोटो अनुभव चाहिँ के?
खुसी पाउनलाई त सबभन्दा आफैले आफैलाई बुझ्नु पर्यो पहिला, आफैले आफैलाई माया गर्नु पर्यो पहिला, अनि तब मात्रै सुखी पाइन्छ। किन भन्दाखेरि हामीले आफैले आफैलाई बुझेन भने अरूलाई बुझ्ने गाह्रो कुरा हो। हामी आफैले आफैलाई बुझ्यौँ भने जहिले पनि हामीले अरूलाई राम्रो सोच्छौँ। किन भन्दाखेरि हामीलाई सफरिङ जब दुःख थाहा हुन्छ नि, अरूलाई दुःख दिने चाहना कम हुन्छ नि त, होइन? अनि हामीले सुखको अनुभव छ भने हामीले अरूले पनि सुख होस् भन्ने हामीलाई लाग्छ नि त, है? त्यो कारणले गर्दा त्यसमा फोकस गर्नुपर्छ। मेरो फिलोसफी लाइफमा के छ भन्दाखेरि अलवेज, इङ्ग्लिसमा always have good intention. Good intention भयो भने हाम्रो गुड थट्सहरू आउँछ। गुड थट्स आउने बित्तिकै हाम्रो गुड एक्सन हुन्छ। गुड एक्सन हुने बित्तिकै तपाईँको गुड रिजल्ट्स हुन्छ। गुड रिजल्ट हुने बित्तिकै हामी खुसी हुने हो नि त, सिम्पल। त्यसले गर्दाखेरि जहिले पनि हामीले अरूको लागि, आफूको लागि पनि राम्रो सोचौँ, अरूलाई लागि राम्रो सोचौँ, अरूलाई दुःख दिएर पैसा बढी कमाउँ भनेर नलागौँ। त्यही नै हो, सिम्पल मेरो। अनि ध्यान त्यो गर्नलाई ध्यान साधना पनि गर्नुहोस्, अरू जे जे गर्न मन गरिरहनुहोस् त्यो पनि गर्ने होइन।
त्यति भयो भने
तर जसरी जेले भए पनि आफूले आफैलाई चिन्नु पर्यो,
म को हुँ, म के गर्दैछु,
को हो मेरो उद्देश्य के हो, त्यति गरेपछि बिस्तारै शान्ति आउँछ। तर प्र्याक्टिस गर्नुपर्छ, त्यो किताबमा मात्रै पढेर हुन्न नि फेरि।
किताब मात्र पढेर हुँदैन।
किताब पढेर भन्दा व्यवहारिक रूपमा
ए त्यो डेली गर्नुपर्छ। तपाईँ दाँत किताब पढेर तपाईँको दाँत माझिन्छ र दाँतमा त आफैले माझ्नु पऱ्यो नि, बिहान पनि माझ्नु पऱ्यो, बेलुका पनि माझ्नु पऱ्यो होइन? तब त हाम्रो दाँतहरू राम्रो छ कस्तो है, आनन्द आउँदैन दाँत सफा भएपछि आनन्द आउँछ नि। सेम किताब पढेर त दाँत त माझिन्न त भनेपछि आफ्नो सबै कुराहरू सिस्टममा ल्याउन, अवेरनेस गराउनलाई त हामीले काम त गर्नै पर्छ। त्यो भनेको साधना हो, एउटा माध्यम, अरू पनि छन्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ लेखक मेडिटेटर सुरेश बस्नेतसँग। जीवन कसरी खुसी हुन सकिन्छ, खुसीका माध्यमहरू के के हुन् र हामी आफूलाई कसरी चिन्न सक्छौँ र आफू सन्तुष्ट हुन के के गर्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।